पछि त्यो बहिनी हाम्रो सिद्धगङ्गा नगरपालिका 11 को रहेछ। मेरो घर सिद्धगङ्गा, माइत सिद्धगङ्गा हो। सिद्धगङ्गा भनेपछि यसले त यस्तो संस्थामा काम गर्छ भनेर मसित आए, जिम्मा बुझेपछि मसँग भेट हुन आए। आइसकेपछि त्यो नानी थियो, 14 वर्षको नानी थियो। अनि त्यो नानीलाई मैले सोधेँ किन आएको, कसरी आएको, यत्रो दिन कहाँ बस्यौ भनेपछि हामी त्यहाँ सेन्टर पोइन्ट होटलमा बस्यौँ भने। अनि त्यो नानीले अर्को नानी खै त भनेर भनेपछि यहाँहरूले त एकजनालाई मात्रै भेटाउनु भएको रहेछ, अर्को नानी कहाँ छ भनेर त्यो उसको मैले दुई थप्पड लगाइदिएपछि नानीले भन्यो अर्को त त्यो होटलमा छ, त्यहाँ होटलमा हामी भाँडा माझ्ने काम भनेर आएको हो, त्यहाँपछि त्यहाँ त एक रातको 5000 पाइन्छ, केटा मान्छेसँग सुत भनेर लगाइदिएको थिएँ, हामी त सुतेनौँ, म भाग्ने क्रममा संस्थाले समातो, अर्को त हुन्छ भनेर बसी छन् भन्ने कुरा गरिन्। अनि तुरुन्त मैले उसको गार्जेन लगेर त्यहाँ गएँ होटलमा। होटलमा गएपछि एकजना लेडिज हुनुहुन्थ्यो, एकजना जेन्ट्स हुनुहुन्थ्यो त्यहाँ। अनि फल्ना नामको बहिनी छ भन्दाखेरि आनाकानी आनाकानी जस्तो गर्न थाले। अनि छ कि छैन भन्नु छिटो, नत्र मैले प्रहरी ल्याएर आउँछु भनेर भनेपछि त्यो बहिनी चाहिँ लिपस्टिक लगाएको, यहाँ रातै रातै लगाएको, यहाँ रातै रातै लगाएको, उसको आमाले नि चिनेन उसलाई त। त्यहाँपछि निकालेर ल्यायौँ हामीले। ल्याइसकेपछि अनि निकालेर ल्याएँ। त्यहाँदेखि ल्याएपछि त्यो महिला पनि पछि पछि हाम्रो संस्थामा आयो। संस्थामा आएर एकछिन छलफल गरेँ मैले। त्यहाँ चाहिँ त्यो महिलालाई अबदेखि यस्ता काम नगर्नु होला, अबदेखि यस्ता काम गर्नुभयो भने तपाईँलाई हामीले छोड्ने छैनौँ भनेर मैले त्यो नानीको चाहिँ एकजना यहाँ प्रहरीमा हुनुहुँदो रहेछ, उहाँले पनि सम्झाउनु भयो, अबदेखि यस्ता काम नगर्नु, गऱ्यो भने सिधै जेल हालिदिन्छु भन्ने कुरा गऱ्यौँ। फेरि काम गर्न नछोड्ने अहिलेसम्म तिनै काम। त्यो सेन्टर पोइन्ट होटलमा त्यस्तो काम गर्न आएका बहिनीलाई मैले लगभग 6 जनालाई उद्धार गरेको छु सर।
बाफ रे बाफ भगवती।